तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छ।
सबैलाई नमस्ते, म हिमाल बम ठकुरी हजुरहरूको सामु एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक आमा रहेको छ र यो यस प्रकार छ। घाम नझुल्किन्जेल सुत्ने म, घाम नझुल्किन्जेल सुत्ने म, चार नबज्दा उठ्छु आमा। भाइ कराउँदा रिसाउने म, शून्यमा झस्किन्छु आमा। लाउरे स्वरले फुल्ल्याइ फुल्ल्याइ तिमीले खा भन्दा नखाने म, तिम्रै हातको खाना सम्झी भित्रभित्र रुन्छु आमा। घाम नझुल्किन्जेल सुत्ने म, चार नबज्दा उठ्छु आमा। तिमीले गाली गर्दाखेरि उल्टै गाली गर्ने म, तिमीले अलिक हप्काइदिँदा घर छोडिदिन्छु भन्ने म, बल्ल थाहा पाउँदैछु, बल्ल थाहा पाउँदैछु घर जस्तो बाहिर हुन्न रहेछ। त्यसैले अचेल चुपचाप लागि तिमीलाई सम्झी अन्जानको गाली सुन्छु आमा। घाम नझुल्किन्जेल सुत्ने म, चार नबज्दा उठ्छु आमा। तिम्रै हातको खाना सम्झी भित्रभित्र रुन्छु आमा। घाम नझुल्किन्जेल सुत्ने म, घाम नझुल्किन्जेल सुत्ने म, चार नबज्दै उठ्छु आमा। भाइ कराउँदा रिसाउने म, शून्यमा झस्किन्छु आमा। तिमीले लाउरे स्वरले फुल्ल्याइ फुल्ल्याइ खा भन्दा नखाने म, अचेल तिम्रै हातको खाना सम्झी भित्रभित्र रुन्छु आमा। अरूलाई आमासँगै देख्दा, अरूलाई आमासँगै देख्दा बरर आँसु खसाल्छु आमा। अरूका मिठा चिप्ला कुरा सुन्दा बाउका अर्थी सम्झिन्छु आमा। बाउको लौरो समेत नटेर्ने म, बाउको लौरो समेत नटेर्ने म, अचेल अन्जानको लागि झुक्छु आमा। घाम नझुल्किन्जेल सुत्ने म, चार नबज्दै उठ्छु आमा। तिम्रै हातको खाना सम्झी भित्रभित्र रुन्छु आमा। अब म हजुरहरूलाई आफ्नो अर्को कविता सुनाउन चाहन्छु। त्यो यस प्रकार रहेको छ। जीवन खुलेर जिउनेका लागि रहेछ, संसार सबथोक जान्नेका लागि रहेछ। सोझो सिधा अनि आफू त घोसे, रमझम पहिचान्नेका लागि रहेछ। त्यो स्पिकरको आवाजको मुटु काप्ने तीव्रता, चारैतिर होहल्ला अनि मान्छेको चहलपहल, सङ्गीतको बेग्लै उसारलता अनि सबैलाई मनपर्ने हालचाल। मलाई पनि कहाँ मन नपर्ने हो र मसँगै बसेको साथीले गाएको सुन्न। मलाई पनि कहाँ रहर नभएको हो र आफ्नै मिल्ने साथीले नाचेको हेर्न। तर त्यो स्पिकरको आवाजले मेरो मुटु छेड्छ, होहल्लामा म असहाय हुन्छु। त्यसैले मलाई आफ्नै कोठाका चार भित्ता प्यारा छन्, जहाँ म आफ्नै रङ्ग छर्न सक्छु। न त गाउन आउने, न त नाचको त कुरै छोड्नु। मलाई भगवान्ले कस्तो बनाएछ, रमझम पहिचान्नेका लागि रहेछ, संसार सबथोक जान्नेका लागि रहेछ। सोझो सिधा अनि आफू त घोसे, रमझम पहिचान्नेका लागि रहेछ। तपाईँहरूलाई मेरो कविता कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा हुन्छु, फेरि नयाँ कविताहरू ल्याउने बाचाका साथ। हस्त, नमस्ते।